मद्दत गरिदिए हुन्छ जस्तो लागेको छ, सिधै गृह मन्त्रालय आउनुहोला। सिंहदरबारको ढोका चाँडै खोल्दैछौँ हामी, यो पनि जानकारी गराउँछौँ। सिंहदरबार पहुँचवालाको होइन, त्यो सिंहदरबारमा मैले मन्त्री भएर हेर्दाखेरि जसको पहुँच छ, जसको आवाज छ, जसले मान्छे चिनेको छ, जसको भित्रपट्टि कोही मान्छे छ र फोन गरिदिन्छ ऊ छिर्न पाउँछ, तर गोडा पटपटी फुटेको कालीकोटबाट आएको मेरो नेपाली दाजुभाइ दिदीबहिनी छिर्न पाउँदैन। त्यो ढोका खुल्छ, चाँडै खुल्छ, यो पनि म आज यहाँबाट बाचा गर्न चाहन्छु। भोट दिएर पठाउने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीका अगाडि मैले एउटा कुरा पनि झुट बोले भने तपाईँको भोटको श्राप लाग्छ। त्यसकारणले त्यो श्राप लिन म चाहन्न, काम गरेर प्रमाणित गर्न मात्र चाहन्छु। नेपाल सरकारको गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण पदमा जिम्मेवारी लिनुका पछाडिको एउटा कारण यहाँहरूलाई बताउन चाहन्छु। अधिकांश आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देशैभरिबाट आफूलाई अन्याय पर्यो, म थिचोमिचोमा परेँ, मेरो समस्या पर्यो, मलाई कसैले हेरेन, मेरो कुरा कसैले सुनेन भनेर सधैँ आइरहनु भयो। र अधिकांश हामीले सहयोग गरेका, हामीले सुनेका विषयहरू आम जनजीविकासँग सम्बन्धित विषयहरू थिए र त्यसलाई गृह प्रशासनले मात्र सम्हाल्न सक्थ्यो। त्यही तपाईँको सेवा गर्न सक्छु भनेर गृह प्रशासनमा नै जानुपर्छ भनेर तपाईँहरूका लागि काम गर्नको निमित्त त्यो मन्त्रालयमा पुगेको हुँ। मलाई आम सर्वसाधारणभन्दा बढी सेवा सुविधा चाहिएको पनि छैन, मैले स्पष्ट रूपमा यो कुरा भन्दै पनि आएको छु। मात्र तपाईँहरूका लागि काम गर्न सकौँ। र आज प्रत्येक दिन जब मानिसहरू मलाई यो समस्या परेर भनेर आउनुहुन्छ, हामी उहाँहरूलाई उहाँहरूको समस्या सुन्ने बित्तिकै त्यो शब्द मुखबाट खस्न नपाइकन 2 मिनटभित्र निरन्तर सेवा दिन लागि परेका छौँ। सयौँ मान्छेहरूलाई जुन दिनबाट मैले गृहमन्त्रीको कुर्सीमा म बसेँ त्यस दिनदेखि अहिलेसम्म 350 लगभग 400 जनाको समस्या समाधान गरिसकेका छौँ र यसलाई निरन्तर अगाडि बढाउँछौँ। काम गर्नको निमित्त आम मान्छेलाई मन्त्रीलाई नै भन्नुपर्छ, मन्त्रीकै तोक लगाउनुपर्छ, मन्त्रीले नै फोन गर्नुपर्छ। सिस्टम भनेको त्यो हो जहाँ हर मान्छेले आफ्नो अधिकार त्यसरी नै प्रयोग गरोस् जसरी एउटा देशको मन्त्री प्रधानमन्त्रीले प्रयोग गर्छन्। त्यसकारण त्यो विधि बनाउनको निमित्त, त्यो सिस्टम स्थापित गर्नको निमित्त, त्यो प्रणाली ठिक गर्नको निमित्त हामी काम गरिरहेका छौँ। अर्थात् साना साना कामका लागि हिजो तपाईँहरू जसरी काठमाडौँ जानु पर्थ्यो, सिंहदरबार जानुपर्ने हुन्थ्यो, अब आज दिउँसो पनि मैले जिल्ला प्रशासन कार्यालयमा विभिन्न सम्बद्ध अधिकारीहरूलाई राखेर उहाँहरूसँग संवाद गरेको छु, उहाँहरूसँग अन्तर्क्रिया गरेको छु कि उहाँहरूलाई स्पष्ट मैले भनेको छु कि कुनै पनि समस्या समाधान हुन सक्दैनन् भने त्यो कसैले पनि समाधान गर्न सक्दैन, तर स्थानीय तवरमा त्यो समस्या समाधान भएन र एउटा नागरिक दुःख पाएर पैसा खर्च गरेर काठमाडौँ आएर सिंहदरबारमा भित्र छिरेर बल्ल बल्ल मलाई भेट्नुपर्ने अवस्था आयो भने त्यो तपाईँहरूले उहाँहरूलाई सेवा नगर्नु भएको, त्यस कारणले त्यो जिम्मा तपाईँले लिनुपर्छ। कोही पनि मान्छे आफ्नो कामका लागि यहाँबाट काठमाडौँ जानुपर्ने वातावरण बन्द गर्नुहोला भनेर आज भर्खरै भनेर आएको छु र उहाँहरूले यो पुरा गर्नुहुनेछ मलाई विश्वास छ। अब तपाईँले आफ्नो सेवा आफ्नै वरपरको प्रशासनमा पाउनुहुनेछ, प्रहरी कार्यालयहरूमा पाउनुहुनेछ। त्यहाँ तपाईँको कुरा सुनिन्छ, तपाईँको उजुरी लिइन्छ, तपाईँलाई न्यायोचित काम गरिनेछ र तपाईँका लागि काम गरिनेछ। कुनै शक्तिशाली मान्छेले कल गरेर तपाईँको विषयलाई, तपाईँको मुद्दालाई प्रभावित कसैले गर्यो भने म फलानु दलको नेता, म फलानु दलको कार्यकर्ता, फलानुको उजुरी नलिनु, फलानुको केस नहेर्नु, फलानुलाई छोडिदिनु, फलानुलाई समाउनु भन्यो भने जसले समाउनु भन्छ उसलाई समाउने कानुन बनाउँदैछौँ र भएको कानुनको प्रयोग गर्छौँ। यो काठमाडौँ बसेर मैले देशैभरिका नागरिकहरूको सेवा गर्नुपर्नेछ। देशैभरिका नागरिकको सेवा गरिरहँदा चितवनमा कहीँ कतै मैले दिनानुदिन तपाईँको दैनिकीमा देखिएनछ भने पनि तपाईँहरूले पिर नगर्नुहोला। तपाईँलाई अप्ठ्यारो पर्दा प्रशासन तपाईँसँग छ, प्रहरी तपाईँसँग छ, सरकारी कार्यालयहरू तपाईँसँग छन् र हामीले टाइम कार्डको सुरुवात गरेका छौँ। कुनै पनि काम हुन्छ भने हुन्छ, कति समयभित्र हुन्छ, त्यो टाइम कार्डको अवधारणा ल्याइसकेका छौँ। अब कुर्नुपर्ने, धाउनुपर्ने, फाइल बोकेर वल्लो कोठो पल्लो कोठो दौड्नुपर्ने, चिनेको मान्छेलाई फोन गर्नुपर्ने कोही होइन। तपाईँले कसैलाई चिन्नु पर्दैन, प्रणालीलाई चिन्ने हो, सिस्टमलाई चिन्ने हो। सिस्टमले तपाईँलाई चिन्छ, तपाईँले मान्छे चिन्ने हिँड्ने होइन। त्यो दिनको अन्त्य हामी गर्न सुरुवात गरिसकेका छौँ। त्यो महसुस तपाईँहरूले चाँडै गर्नुहुनेछ, यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।